अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्तामा तपाईलाई धेरै स्वागत। देश दुनियाँका अनेकन नयाँ नौला खबर लिएर हामी तपाईलाई भेट्न आइसकेका छौँ। अबको 5 मिनेट हामी सँगै बस्नु सहित। आगलागीले लियो ज्यान, कम्प्युटरमा पढ्दा दंग। चैत वैशाखको मौसम हावाहुरी, गड्याङगुडुङ र चट्याङको समय हो। यति बेला हावाहुरीका कारण सानो झिल्कोले पनि ठूलो आगलागी निम्तिन सक्छ। त्यसैले घर होस् या बाहिर, बालबालिका हुन् वा ठूला मान्छे सबैजना आगो नफैलियोस् भनेर सावधान हुनुपर्छ।
बाँके जिल्लाको डुरुवा गाउँपालिका 1 होलियामा वैशाख 10 गते आगलागी हुँदा एकै परिवारका 3 जना बालबालिकाको जलेर मृत्यु भएको छ। आगलागीमा परेर मृत्यु हुनेमा मुन्सीराम मुराउका छोरीहरू 10 वर्षीय सोनी मुराउ, 8 वर्षीय राधना मुराउ र छोरा 6 वर्षीय पवन मुराउ रहेका छन्। सँगै सुतेका 5 जना मध्ये हजुरआमा र करिब 1 वर्षका छोरा छोडकौ मुराउ भने आगलागीबाट बाँच्नु भएको छ। मध्यराततिर एक्कासी आगलागी भएपछि हजुरआमाले सबैभन्दा सानो बच्चालाई लिएर भाग्न सफल हुनुभएको थियो। घरकी ठुली छोरी गायत्री घटनापछि घर फर्किनुभयो।
आप मामा घर से कब आए?
दो बिटिया एक लड़का।
तो सबसे बड़ कौन रहे? बिटिया?
हाँ, बिटिया रही।
नाम का रहे उनका?
सोनी।
तो कई क्लास में पढ़ते रहे?
पाँचवा में रही उन्होंने।
पाँचों।
अर्काको जग्गा जोतेर जीवन चलाउने मुन्सीसँग आगलागीमा परेर ज्यान गुमाएका छोराछोरीको फोटोसम्म छैन। छोराछोरीको जन्मदर्ताको प्रमाणपत्र नै छोराछोरीलाई सम्झन चिनो बनेको छ। यो आगलागीबाट 9वटा कच्ची घर र 2वटा गोठ जलेर नष्ट भएका छन्।
मुन्सी मुराउको घर को दक्षिण भागबाट एक्कासी आगो निक्लिएको र त्यही आगोले चाहिँ सबै त्यो छेउछाउमा भएको घरहरू नष्ट भएको र मुन्सी मुराउको तिनवटा बच्चा, दुईवटा, एउटा 10 वर्षको सोनी मुराउ छोरी, अर्को 8 वर्षको राधना मुराउ र अर्को 6 वर्षको पवन मुराउ, तिनवटा बच्चा त्यही घरभित्रै आग लागेकै कारणले गर्दा मृत्यु भएको र अन्य सबै घरहरू र धन सम्पत्तिहरू सबै चाहिँ 9वटा घर र 2टा गोठ नष्ट भएको, जली नष्ट भएको।
नेपालका धेरै स्कुल जस्तै धादिङका धेरै बालबालिकाले साँच्चैको कम्प्युटर देखेकै थिएनन्। खाली किताबमा कम्प्युटरको चित्र हेरेर त्यसका बारेमा पढ्नु पर्थ्यो। तर अहिले स्थिति फेरिएको छ। केही समयअघि दक्षिणी धादिङका स्कुले बालबालिकाले किताबमा कम्प्युटरका चित्र हेरेर कम्प्युटर पढ्थे। तर अहिले गजुरी गाउँपालिकाका डोलभन्ज्याङ माध्यमिक विद्यालय र गजुरी पिण्ड माध्यमिक विद्यालयका बालबालिकाले कक्षा 7 देखि नै कम्प्युटरमा नै पढ्न पाएका छन्। विद्यालयमा एकै पटक 20वटा कम्प्युटर आएपछि विद्यार्थीहरू दङ्ग परेका छन्। धेरैजसो कमजोर आर्थिक स्थिति भएका चेपाङ समुदायका बालबालिकाहरू पढ्ने विद्यालयमा अहिले सबैले सिक्न र चलाउन पुग्ने गरी कम्प्युटर पाएपछि विद्यार्थीहरू खुसी भएका हुन्।
विज्ञान तथा प्रविधि सिक्न पायौँ भने हामीले विद्यालय तहदेखि नै हामीले सिक्दै गयौँ भने पछि गएर हामीले पनि केही गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
भविष्यमा हामी पनि यसरी नै अनि कम्प्युटर चलाउने हो भने अनि यसरी नै धेरै कुरा सिक्ने हो भने हामी पनि भविष्यमा अनि अझै महान व्यक्ति बन्न सक्छौँ होला।
भूकम्पपछि विद्यालयको क्षेत्रमा काम गरिरहेको युनाइटेड मिसन टु नेपाल नामक संस्थाले ती स्कुललाई 20-20वटा कम्प्युटर दिएको छ। कम्प्युटरसँगै कम्प्युटर सिकाउने शिक्षकलाई तालिम पनि दिइएको छ। यी दुवै स्कुलमा कक्षा 1 देखि नै कम्प्युटर पढाउन थालिएको छ। यसबाट स्कुल जानै नमान्ने चेपाङ बालबालिका पनि नियमित रूपमा स्कुल आउन थालेका छन्। गाउँकै विद्यालयमा कम्प्युटरको कक्षा सुरु भएपछि कम्प्युटर सिक्नकै लागि बालबालिकाहरू बजारसम्म झर्नु नपर्ने भएको छ। हस्, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा वार्तालाप जारी राख्नु पर्यो है। अहिलेलाई बाई।